रोल्पा सदरमुकाम लिवाङ बजार हिउँदे झरीमा भिजेको छ। पहाडको भिरालोमा नयाँ बनेका अग्ला सिमेन्टीका घरहरूले माटोको एउटा पुरानो घर छेकिदिएको छ। यो घरमा डेरा गरी बस्छन् कामरेड मिसाइल, कामरेड आशा र 13 वर्षको छोरो लोकेन्द्र।
त्यो बेलामा अब रोल्पा जस्तो ठाउँमा अब बाध्यता जस्तै भयो नि। अब घरमा बस्न पनि अब दुवैतिरबाट अब डर हुने भयो। त्यस्तो बुझेर लाग्नै पर्छ भन्ने भने अब हामी दुखी गरिब मान्छे होइन, कति बेला फेरि अब धनी गरिब बराबर हुने रे, अनि घाँस बाँसको के ग्यारेन्टी हुन्छ रे, त्यस्तो भन्ने कुराले अलिक प्रभाव पर्यो। त्यसो भन्दाखेरि साँच्चीकै हो कि जस्तो पनि लाग्यो। अनि अहिले आएर यस्तो होला भन्ने के थाहा।
आशा राणा 14-15 वर्षको उमेरमा माओवादीमा लागिन्। पार्टीको अभियानमा हिँड्दा गिरफ्तारीमा परिन्। सैन्य हिरासतमा 22 महिनाको चरम शारीरिक र मानसिक यातना भोगिन्। आशालाई ती दिनहरू सम्झन मन लाग्दैन।
म त बोल्न नि बिर्सिसकेको थिएँ, बोल्न नै आउँथिनँ। शरीर पनि पुरै एक हर नचल्ने त्यस्तो अवस्था भइसकेको थियो, हिँड्न नि नसक्ने। एक दुई महिना त्यही राखिरह भए साँच्चै अब भा केही पो मरिन्थ्यो कि जस्तो लाग्थ्यो। पछि लास्टमा आएर अब जेल चलान गरिसकेपछि त्यहाँ अलि आँखा सबै हातखुट्टा खुलाएपछि अलि हिँडडुल गर्ने, अलि मनमा अलि बाँच्छु कि भन्ने आश लाग्यो। पार्टीमा हिँड्दाको भन्दा पनि अब त्यो जेल पर्दाखेरि त्यस्तो गर्दाखेरि धेरै पीडा हुन्छ। त्यो भएर मलाई सम्झिने बेला अति गाह्रो हुन्छ कि, धो हुन्छ, गाह्रो हुन्छ। मलाई अलि दिमागले पनि अलि सहन अलि हुन्छ, त्यो भएर मलाई त्यो सम्झिन मन लाग्दैन।
चितवनको क्यान्टोनमेन्टमा मिसाइलसँग भेट भयो। त्यही बिहे भयो र छोरा जन्मिए। क्यान्टोनमेन्टबाट काखे नानी च्यापेर गाउँ फर्किँदा यी लडाकुका मनहरू रित्तो रित्तो थिए।
आफ्नो दुःख देखाउन पनि लाजै छ सर, के गर्ने। अब धनी मान्छेहरू भए पो ठुल्ठुला बिल्डिङहरूको फोटोहरू यताउति पेस गर्ने, कोठा भाडा ल्याएको छ, उतै न कपडा थुपारेको छ, उतै न भाँडाकुँडी छन्, उतै न के छन्, भद्रगोल छ सर, के गर्ने।
तिनजनै कोठामा सुत्ने हो?
हजुर,
अनि अटिन्छ त त्यो खाटमा?
म यहाँ सुत्छु, बाबु र बुढी त्यहाँ सुत्छ।
तपाईँ भुइँमा सुत्नुहुन्छ? भाडा कति तिर्नुपर्छ दाइ कोठाको?
1500।
1500।
हजुर, 1500 हो। बिजुली पानी सबै आफ्नै हो।
गाउँमै बस्ने सोच थियो।
हजुर।
अब म त्यस्तो बिरामी भइराख्ने, अब गाउँमा त यहाँको जस्तो अलि सेवा सुविधा छैन, हस्पिटल टाढा छ।
छैन।
त्यो भएर मैले औषधि अब 24 घन्टा औषधि खानुपर्छ। अनि अब पर्झट बिरामी भइहाल्यो भने त्यस्तो गाह्रो हुन्छ भनेर अब बाबुलाई पनि यतै अब पढाउने, अनि बुढाले पनि अलिअलि दिहाडी मजदुरी गर्नुहुन्छ, त्यो भएर यहाँ भाडामा बसेको। यस्तै हो, जस्तो तस्तो जिउनु पर्ने रहेछ। कहिलेकाहीँ दिक्क नि लाग्छ, कहिले अब के हो के हो यस्तै हो भन्न सकिन्न।
कस्तो छ पढाइ बाबुको, लोकेन्द्रको?
ठिकै छ अहिलेसम्म।
ठिकै छ। कति राम्रो राम्रो चित्र बनाउँदो रहेछ। यो कसको फोटो बनाएको?
बाबाको।
बाबाको कुन फोटोबाट बनाएको यो फोटो?
त्यो के अरे माउरीको कपडाको।
हो, कहाँ छ त्यो फोटो?
बाबाको मोबाइलमा।
फागुन 1 गते माथि भ्यू टावरमा गएर फोटो खिचेको मैले। पोहोर साल, परार साल,
ए कहाँ यो?
पोहोर साल माथि भ्यू टावर छ क्या सातबटामा।
अनि ड्रेस आफ्नै ड्रेस लगाएर लिएर जानुभयो?
हजुर,
मुठी उचाल्नु भएछ।
के गर्ने खै, मन दुखाइ दुखाइ भन्नु त।
अब भनेर नि के साध्य, दुःख पीडा पोखेर नि के साध्य, त अब हामीलाई हुने नै के हो र, अब सक्यो। दुःख गर्ने, खाने, पसिना बगाउने, खाने, त्यही पनि अब हुँदैन।
पहिले अब हामीहरूलाई लागेको थियो अब पुरै हामीहरूले नै सत्ता ल्याउँछौँ, हामीहरूकै रोजगार अनि स्वास्थ्य शिक्षा सब चाहिँ अब फ्री हुन्छ भन्ने त्यो मान्यता अनुसार चाहिँ नि हामीहरू त्यतिखेर मर्न मार्न तैनात थियौँ।
के कुराले जाउँ जाउँ लाग्दो रहेछ त्यो बेलामा पार्टीमा? केले जोस दिँदो रहेछ?
सर्वहारा वर्ग र सामन्तवादको दुईवटा कुरालाई चाहिँ नि लिएर व्याख्या विश्लेषण गर्दाखेरि जो क्रान्तिकारीको भाव चढ्यो, तर अहिले चाहिँ ठ्याक्कै उल्टो भइदियो। अहिले सामन्तवाद आफ्नै पार्टीभित्रै भइदिए, भ्रष्टाचारी आफ्नै पार्टीभित्रै भइदिए। त्यो हुँदाखेरि चाहिँ नि एकदम थसलगै मनै भाँचियो कि। क्रान्तिकारी गीत पनि सुन्न मन लाग्दैन मलाई, त्यो तिनी भिडियोहरू हेर्न मन पनि लाग्दैन, म बोल्न मन पनि लाग्दैन। पहिले त भाषण गर्नलाई पनि अब धेरै 1-2 घन्टासम्म भाषण गर्न सक्ने क्षमता पनि बनाइएको थियो। गोर्खा, धादिङ, नुवाकोट त्यता पऱ्यो कार्यक्षेत्र। त्यहाँ चाहिँ अलि जनसमर्थन चाहिँ कम थियो। माओवादी भनिसकेपछि त्यहाँ चाहिँ ढोकाइ लाएर मान्छेहरू भाग्थे। अलि पढिया लेखा भाइ बहिनीहरूलाई समातेर त्यहाँ चाहिँ क्लासिङ दिएर हामी पछि परेर भने तिनीहरूलाई कमान्डर बनाइदिएर त्यस्तो गराइ गराइ चाहिँ त्यहाँको जनसमर्थनहरू जुटाएर हामीहरू बस्ने आउन जाने भात खाने ठाउँहरू बनायौँ। के गर्ने अब अहिले तिनी कुराहरू सम्झेर पनि साध्य छैन। यस्तै हो, पुरै मेरो माइन्डबाटै निकालेर फाले जस्तो भएको छु म त।
द्वन्द्वको बेलामा उपनामहरू राख्ने चलन हुन्थ्यो नि।
मेरो मिसाइल हो हजुर।
मिसाइल,
उपनामहरू राख्नुको पनि कारणहरू छन् कि, जस्तै मेरो नाम मिसाइल भयो भनिसकेपछि कसैको रकेट राखिदिएछ कि, कसैको बिजुली राखिदिएछ, कसैको करेन्ट राखिदिएछ। हामीहरूले यो नामले बोला बोलाइ गर्दाखेरि अब जस्तै लडाइँको टाइममा चाहिँ मेरो नाम बोलायो भने त ल मिसाइल हान्न लागेछ भन्ने भयो दुश्मनले त। अनि त्यस्तो यस्तो उनीहरूलाई आतङ्कित पार्नको लागि पनि यस्तो नामहरू राखेको हो कि पार्टी।
कामरेड मिसाइल हो नि त।
हजुर, कमरेड
कम्ब्याटहरूमा, आक्रमणहरूमा, भिडन्तहरूमा नि जानुभयो पर्नुभयो तपाईँ?
रुकुम खारा, पछि चाहिँ सिन्धुपाल्चोक चौतारो, मकवानपुर झुरझुरी, अनि काठमाडौँ पनौती पनि हो। फेरि द्वन्द्वमा घाइतेहरू पनि भयौँ हामीहरू। मकवानपुर झुरझुरीमा चाहिँ घाइते भएको थिएँ, ढाड भाँचिएको छ मेरो। 2 वर्ष बेपत्ता, 1 वर्ष जेल भएको थियो। यस्तै हो सर, के गर्ने र। छैन, केही भन्न मन लाग्दैन मलाई।
के भन्नुहुन्थ्यो नि आमा बुवाले तपाईँ लडाइँमा हिँड्दा?
उहाँले त मान्नुहुन्न थियो। त्यतिखेरको जोस जाँगर नै अर्कै थियो। कसैले चाहिँ हामीलाई त्यो नजा भन्दा पनि हामीहरू चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ जित्ने कि। एकजना बाजेले भन्नुभएको थियो मलाई, जिन्दगी बर्बाद नगर नाति, त चाहिँ विदेश जा बरु, म पैसा हालिदिन्छु भन्दाखेरि त्यतिखेर मैले चाहिँ क्रान्तिकारीका यो जे ध्वाँसहरू थिए तिनी ध्वाँसहरू लगाएर बाजेलाई जिताएँ। तर वास्तवमा त्यो कुरो अहिले घाँटी लाग्छ। त्यतिखेर म यतातिर नहिँडिएर त्यतिखेरैदेखि विदेश लाग्दै यस्ता म त आज यो कोठा, यो कच्ची घरमा कोठा लिएर बस्न त पर्दैन थियो नि, घर घडेरी हुन्थ्यो होला, छोरा राम्रो स्कुलमा पढ्न पाउँथ्यो होला। आजकल सरकारी स्कुलमा पढाउनु परेको छ, अरूको बोर्डिङमा पढ्छन् छोराछोरीहरू। अरूले चाहिँ नि क्यास महिनाको चाहिँ अब 700-800 कति तिर्छन् कि हो, 6-7 हजार कतिसम्म पनि तिर्छन् बोर्डिङमा। हामीहरू विदेशै गइदियो भए पनि त 2-4 लाख रुपियाँ कमाउनु पाउँथ्यौँ।
त्यसले अहिले बुढेसकालमा सहज त हुन्थ्यो नि, तर उमेरभरि हामीले उतातिर फालिदियौँ के र अहिले बुढेसकालमा चाहिँ केही पनि छैन। अब न काम गरेर खान सक्ने तागत छ, न चाहिँ छोराछोरी ठुलो बनाइएको छ, न अरूको बाँकी उमेर छ।
अनि तपाईँहरूले मजदुरी गर्ने भने त ढाड त्यस्तो भएको मान्छे कसरी मजदुरी गर्नुहुन्छ?
म चाहिँ पहिले पनि अलिअलि लेबर मिस्त्री काम सिकेको थिएँ। म चाहिँ मिस्त्रीको रूपमा काम गर्छु। मिस्त्रीलाई त्यति मर्का पर्दैन।
तपाईँहरूको भेट चाहिँ कहाँ कसरी भएको हो?
त्यो ब्यारेकमै हो,
ब्यारेकमै बिहे गरे हो?
जनवादी बिहे हो। चितवनमा 19 जोडीको बिहा भयो।
कस्तो हुन्थ्यो जनवादी बिहे चाहिँ?
के हुनु, मालासाला बनाउँथे, अबिर सबिर पार्टीले किनिहाल्थ्यो, उभ्याइदियो, कमान्डर आएर सबैलाई एक हरा चाहिँ टिकासिका लगाइदिन्थ्यो, अलिअलि चक्ले सक्ले बाँडिदिन्थ्यो सबैलाई, सिद्धियो, बिहा भइगयो। सबै सहनुपर्छ, पचाउनुपर्छ, त्यही हो। अब त्यस्तो पिँढै मात्रै बोकिराखेर पनि के गर्नु, जे होस् हामीले सोचे जस्तो भने जस्तो चाहिँ भएन। अब एउटा हिसाबले लाइफ ड्यामेज नै भयो भनौँ। ए पार्टीकै झोला बोक्दा, बन्दुक बोक्दा। म चाहिँ पहिले फेन्सी पनि गरेँ र अन्त यसलाई चाहिँ बुढीको बिमारको रोगको उपचार गर्दाखेरि चाहिँ मेरो फेन्सीहरू पनि सिद्धिएँ, केसहरू पनि सिद्धिएँ।
उपचार गर्न केही सहयोग गरेन?
कसले गर्ने गरेन।
के भएको छ?
पहिले चाहिँ प्रेसर मात्रै थियो के र, पछि चाहिँ मुटु रोग भयो, अनि सुगर पनि भयो। अनि यसले गर्दाखेरि पहिलेको यतामा खाएको निल्दामहरू देखिन्छन्, यता सब यस्तो हुन्छ। अब उठ्न बस्न हिँड्न चाहिँ गाह्रो हुन्छ, यस्तै छ। मलाई भन्दा समस्या होला।
आज काममा जानु भएन तपाईँ?
पानी आएको छ, पानी जाडो छ।
भोलि जानुहुन्छ?
भोलि पनि के हुन्छ है, भोलि पनि पानी आउँछ के हो,
अनि काम नगरेको दिनमा
काम नगरेर त्यसै बस्नु, के गर्नु, अरू उपाय केही छैन।
एकजनाको कमाइ होइन त? दिदीले त केही गर्नुहुन्न, सक्नुहुन्न। कति वर्ष भयो छोरा?
छोरा 13 वर्ष भयो, त्यही चितवनै जन्मिया हो। समाजमा जाने बेलामा त्यही छोरा त्यही जन्मियो हुनाले त्यसै जान सकिएन।
ए
छोरा पनि सानो जन्मियो, फेरि 1 किलो 400 ग्राम जन्मियो। त्यो भएर उता समाजमा त्यसो जान चाहिँ सकिएन।
छोरा चितवनको चिनो।
हजुर,
के कुराले चाहिँ धेरै निराश बनाएको दाइ तपाईँहरूलाई?
खै के भन्ने र, केटाभरि नेतै नेता, केटीभरि नेति नेति। नेता र नेति त भए। जनतालाई चाहिँ नि न्याय, सुशासन, रोजगार यताउति दिएन भनेर त्यही विषयमा लडियो र पछि आएर फेरि झन् चाहिँ त्योभन्दा पनि झन् पीडामा परियो। भनेपछि अब हाम्रै नेताहरू चाहिँ अब त्यस्तै भइदिए। अब काङ्ग्रेस एमालेहरूको त के कुरा गर्ने, उनीहरू पहिले नै छँदै थिए त्यस्तै। हामीहरूले अब त्यो व्यर्थै चाहिँ त्यो दिन हालेछौँ, आफ्नो समय बिताएछौँ भन्ने भयो। त्यसरी चाहिँ मन भाँच्यो। अब यो विषयमा चाहिँ बोल्न मन पनि लाग्दैन। ए जेसुकै होस्, जसले गर्यो खायो सक्यो। हामीहरूको जो परिश्रम मिहिनेत थियो त्यो 5 लाखमा बिक्यो, सक्यो। मर्या भएपछि 10 लाख दाइ भाइले खानु पाउँथे, मरेन, 5 लाख रुपियाँ आफै लिएर खाइसक्यो।
भाँचेको मन जोडिन्न?
कसरी जोड्ने तपाईँ? उयो जनतामाथि यत्रो महँगाइ लगाएको छ। पहिले हामीहरूले 1200मा खान्छ होला, अहिले 1800 पुगिसक्यो। पहिले 90-95को एक पोका आधा लिटर तेल ल्याउँथ्यौँ, अहिले त्यसले चाहिँ 150-60 पुग्यो।
यस्तै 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 भएको छ। अब बाँच्नै गाह्रो छ हामी त। अब जसरी पनि चाहिँ अब त्यो दुखी गरिबीकैबाट छुटेर चाहिँ खाने त रहेछ नेताहरू। पुग्दैन, नपुगे पनि अब के गर्ने, जसरी हुन्छ तसरी हुन्छ। अब 10 नम्बर ख्याइ यता गरी उता गरी अलिअलि कमाइ लिएर चाहिँ नि अब केही रासन खाने, त्यता कोठा भाडा तिर्ने, यता त्यही ठिकै भएको छ। हामीलाई उधारो भन्ने भने कसैले दिन्न, किनकि यसले उधारो चुकाउला भन्ने त उनीहरूलाई थाहै छ नि, कहाँबाट लिएर दिन्छ र भन्ने हो नि त। त्यो भएर हामीलाई उधारो पनि कसैले दिन्न। अब पछुताएर नि के गर्ने सर, पछुताएर के गर्ने? अब तिनी दिनहरू फर्केर आउने छैनन्। हाम्रो सोच संरचनाहरू नै अब ध्वस्त भइगए।
अलिअलि मनको कुनामा सन्तोक खुसी पनि लाग्छ कि हामीले गर्दा ठुल्ठुला परिवर्तन भए राजनीतिक भनेर।
परिवर्तन त भयो। जनताले चाहिँ आफूले ऊ चाहेको कुराहरू चाहिँ स्पष्ट बोल्न सक्यो होइन र। अब मान्छेहरूको पनि अधिकारको कुराहरू भए होइन र। जसले पनि अब अगाडि गएर चाहिँ नि मुद्दा मामलाहरू गरेर पनि आफ्नो चाहिँ पीडाहरू चाहिँ नि भोग्ने ठाउँहरू पायो। त्यो परिवर्तन त हामीले नै गरायो नि, नत्र भन्दा पहिले त गाउँको मुखियाले जे भन्यो सक्यो।
भोट चाहिँ हाल्नुहुन्छ कि हाल्नुहुन्न दाइ?
भोट त अरू ठाउँ दिन सकिन्न सर।
हो, किन होला?
हजुर, खै अब के हो के हो,
यत्रो मन भाँच्नेहरूलाई पनि भोट चाहिँ दिइराख्न मन लाग्ने?
भोट चाहिँ अझैसम्म त दिएको छु। अब नयाँ परिवर्तनकारीहरू आयो भनेपछि हुनसक्छ।
अझै पनि परिवर्तनको आश चाहिँ छ?
परिवर्तनको आश छ, बालेन शाहको आश छ, हर्क साम्पाङको आश छ, अनि रवि लामिछानेलाई अब के हो है, अब फसा हुन् कि साँच्ची हो कि के हो, त्यहाँ चाहिँ निश्चित गर्न सकिएको छैन।
अझै पनि राजनीतिमा रुचि लागिरहेको छ जस्तो छ?
लाग्नु त लाग्छ सर, भए नि यो गर्ने पनि कि पुँजीपतिले गर्ने रहेछ सर, कि चाहिँ यो घरद्वार केही नभएकोले गर्ने रहेछ, त्यो बुझेँ मैले। अब एकचोटि नेता बनेर उठौँ भनेपछि कम्तीमा पनि 10 लाख रुपियाँ चाहिँ उडाउनुपर्छ होइन र। हामीहरूको जेबमा 10 रुपियाँ हुन्न भनिसकेपछि हामीले राजनीति गरेर साध्य छैन। यस्तै हो सर।
बुढेसकाल पनि लाग्यो, कहिलेकाहीँ अब कसरी बाँच्ने होला, के गर्ने होला, बच्चा कसरी पढाउने होला भन्ने लाग्छ। जिन्दगी अब कहिलेकाहीँ अब ठिकै छ जस्तो नि लाग्छ, कहिलेकाहीँ अब संसारभन्दा बेग्लै छ जस्तो नि लाग्छ। खुक्रो ज्यान आधा मरेर भए पनि अहिले यहाँसम्म आइयो। अब जिन्दगीलाई अब धिकारेर बस्नु, यस्तो पीडा सहेर बस्नुभन्दा त्यति बेला नै अब केही न केही भएको भए बरु केही हुन्थ्यो जस्तो नि लाग्ने। अनि फेरि बल्ल बल्ल पाएको जिन्दगी अब यहाँसम्म आइयो, ठिकै छ भन्ने नि लाग्ने।
घाम लागेका बेलामा पनि मुस्किलले उज्यालो छिर्ने छिडीको डेरामा दिनरात उस्तै उस्तै छ। मिसाइलले पहिले रगत बगाए, अहिले पसिना।
आशा टोलाइरहन्छिन्। उज्यालो समय कैद भएको अँध्यारो कोठाभित्र उदासी मिसिएको अनौठो मौनता छ। क्रान्तिको राजधानीको एउटा कुनामा रक्तिम सपनाहरूको अवसान छ।
जिन्दगी माथि उठेन दाइ तपाईँहरूले गरेका क्रान्तिले?
उठेन, केही फरक परेन।
तपाईँलाई गर्व लाग्दैन आफ्नो विगतप्रति?
लाग्दैन।
त्यो पछाडिको झोला नि।
यो त्यही क्रान्तिकै झोला हो। यो यस्तो झोला पनि दिएको थिएन हामीलाई, साथीहरूसँग मागेर खै चिनो देऊ न त नि भनेर मागेर राखेँ।
अरू के के चिन्ह छ त?
छैन अरू त मेरो सबै त्यो घरमै होला, यहाँ चिनो छैन कि लाग्दैन। अब अहिले तिनी लगाम भनेपछि अब प्रायः विप्लव साथीहरूले भन्छन् कि तपाईँको लगाउने कपडा अरू छैन र लगाउनु भयो कि के हो भनेर भन्छन्। अनि हामीलाई देऊ भन्छन्, दिउँ कसरी दिउँ, म दिन चाहन्न। अब भोलि पर्सि अब अरूले यत्रो यत्रो कमाएछन्, खै त मेरो बाउ आमाले के कमायो भनेपछि कमसेकम त्यही तातेपाते छाला देखाइदियो भने त यसले खाइदियो मेरो जिन्दगी भन्ने त्यो आधार त हुन्छ। त्यो भनेर पनि मैले चाहिँ उतै राखेको छु।
Combat dress.
हजुर। ओहो, लाइन पनि गयो। हजुर, सक्यो अब।
उत्तरी रोल्पाको च्यानधाराका सिंहबहादुर राणा र पिङमाली राणाका दुई सन्तानलाई सानैमा दादुराले लग्यो। बाँचेका एकमात्रै छोरा सूर्यबहादुरलाई लाहुरे बनाउने सपना थियो। सूर्यबहादुर उर्फ विजय विद्यालय पढ्दा पढ्दै माओवादीमा लागे। 21 वर्षको उमेरमा राज्य पक्षले विजयको जीवन खोस्यो अनि यो दम्पतिको खुसी।
तिन भाइ बहिनी हुन् छोराछोरी, दुईवटा पहिले अब के यो ठेउले दाद्रा भन्थे, त्यसैले खाइदिएको दुईजनालाई एउटै महिनामा बोकेर फाले।
हजुर, दुईजनालाई? ए
एउटै छोरा थियो। पछि अब यही द्वन्द्वकाल आएको नानी, द्वन्द्वकालमा अब माओवादी भन्छन् क्या नानी, त्यसैसँग लागेछ। त्यतिसम्म आन्टो जान्थ्यो, हामी त स्कुलै पढ्छ छोरा भन्यौँ, त्यो केही थाहा भएन। 15 भन्दा 14 वर्षबाट लायो रहेछ। पछि 21 वर्ष लाग्नुमा अब घुम्न पुग्यो नानी, दबाङ भन्ने ठाउँ सेनाहरूमा गएर त्यहाँ घेरा मारेर मारिदिए भन्ने हल्ला छ। खै हामीले आँखाले देखेनौँ, हेर्दा आँसु सुन जस्तो यहाँ बाबुहरू जस्तै जोरको थियो छोरा त। सानोभन्दा त म त भर्ती हुनु त भनौँ यतातिर भर्ती भइदियो। त्यसले अब
कता भर्ती हुन्छ भनेर भन्नुहुन्थ्यो?
भनेको थियो इन्डियातिर लास्ट त अब नेपाल सेनामा नापिन्छु भन्ने कुरो थियो त्यसको। मेरो बुवा त अब ब्रिटिस आर्मी हुनुहुन्थ्यो,
हजुर, तपाईँ चाहिँ जानु भएन?
म त गइनँ नानी।
छोरो कुन सपना देखेर हिँड्ने थियो होला है लडाइँमा?
हजुर अब खै यो हाम्रो राजतन्त्रले केही गर्न सकेन, अब लड्ने हो, अब राजतन्त्र फाल्ने भनेर भन्छन् भन्ने कुरा गर्छु।
अनि तपाईँलाई चाहिँ त्यस्तो भन्दा के कस्तो लाग्थ्यो नि?
होइन, हामीले त राजा किन फाल्नु पर्यो, अब हामीले चाहिँ यस्तो होला भन्ने हामीलाई थाहै नै थिएन। अब राजा फालेर कसले अब राज चलाला, कसले अब पैसा काट्ला भन्ने आत्मा अन्टो क्या, हामी त पुराना मान्छेहरू त्यस्तै आएको थियो।
के थियो छोराको नाम?
साथीहरूले अब विजय भन्थे, घरको शुभ नाम त सूर्यबहादुर राणा।
विजय भयो त छोरा?
अब विजय के होला, अब सिधै भयो छोरा त मर्न पुग्यो त भने अब खै के भन्ने त।
यो 6 वर्षको फोटो हो, यो मेरो बुवा हुनुहुन्छ।
ए, कहाँ गएर खिचेको?
ऊ बेला बाटो खन्न सुलीचौरसम्म अब यहाँबाट झारा लायो हो। म बाजेस जान्छु भनेर तमास गरेर जाँदाखेरि उसको बाजेले खिचिदिएका लिबाङमा फोटो। उसको लड्डाको त यो हो।
त्यो बिचको हो?
हजुर, बिचको हो। यो सम्झना भयो नि जे भयो भने मरेर भुल छोड्ने हो, बिर्सनु पर्ने हुन्छ नानी। अब रोएर उठ्ने कुरो भएन। नगर भने छोराले नि मानेन। छोरा जाने बेला हामी रोने गऱ्यौँ, अब नजा नगर, एउटा छोरा हामीलाई कसले पाल्ला, हामीले कुरो त्यो लय हो। उसले त्यही भनेको थियो कि सत्य हुनु पऱ्यो कि अब मृत्यु हुनु पऱ्यो, मलाई म मरे पनि आँसु नखसाले भनेको थियो उसले त। एक आँसु नखसाले म मरेँ भने पनि तिमीले आँसु खसाल्न हुँदैन भनेर भनेको थियो। ए हाम्रो आमा गाविसमा पनि मेरो जस्तै एउटै छोरा अब 3-4टा मरिसकेका छन्। तिनलाई हेरेर पनि चित्त बुझाइयो, के गर्ने त्यो लिन जाने कुरो भएन। यति हो, एउटा विवाह गरेर कोही नाति नातिना भएको भए त्यो हेरेर बस्दा मैले भन्ने हामी बुढाबुढीलाई त्यति भएको भए पालेर बस्ने थियौँ हामी। यहाँको मेरो अंशखण्ड हो अब भन्ने कुरो त्यति नै बेखुसी छु नानी, अरूमा पनि म खुसी छु। रोल्पामा त घर सुत्न बस्न हामी थिएन। अब स्याहारीले अब सेना परेर लियो भने मार्ला भन्ने हामीलाई त्यो डर थियो। दिनभरि काम गर्ने, हामी दिनभरि काम गर्ने, अब खाना खायो शामको अब वनतिर लाग्ने त्यस्तो थियो। घर खाली, अब जङ्गलमा गएर सुत्थ्यौँ। यो मेरो घर त पुलिसहरूले 2 फेरा खोल्न आए, अब माओवादी पाल्छस् भन्ने, स्याहारीले अब यस्तो छ उस्तो छ भन्ने नि त्यहाँ। त्यसो गरी हामीले 8 वर्ष बितायौँ नानी। हो, मेरो बुढी अब यो आउने असारदेखि 72मा जाउँछ, मभन्दा 2 सालले जिर्नु हो।
म 10 सालको जमाना हो नानी, म त वर्ष गर्नु जान्दैन। म त कहिले खाँदैन नानी यस्ता त पटक्कै मनमा आउनु। म त यिनले पनि खान्छन् र रिसिर
ए, रिस उठ्छ?
रिस उठ्छ, रोग साह्रोला भन्छु म त खानु।
कस्तो यो राम्रो लाउनु भएको कानमा?
आ बहिनी के लाने के लाने, उहिले किन लान्थ्यौँ त।
कसले किनिदियो?
आ बुढोले किनिदियो। विदेश गएनन् कि गएनन् किनेको, हामी त कहीँ गएनौँ।
अँ अँ
बुढाबुढीले काठमाडौँ देखेको छैनौँ, हो इन्डिया देखेको छैनौँ बुढाबुढीले त।
हो र?
यस्तै हाम्रो एक्लै भयौँ, अन्त यस्तै भयो।
तताउन हालिदिउँ आमा यसलाई।
खोइरो लाग्छ भन्छन् के नानी, तताउन्न नानी त। खोइरोले थाना मास्ने रहेछ, बोट मास्ने रहेछ,
यो यहाँ ततायो भनेदेखि
पात गल्छ उसको फल गर्नु।
ए कस्तो कस्तो चलन है। हजुर नखाने?
अह खान्न बहिनी, छकाल खाऊ।
मिठो छ।
मिठै छ बहिनी।
वनको हो?
होइन घरको बहिनी।
लिवाङ त जानु भएको छ?
पहिलातिर गएको अहिले 15-16 वर्ष भयो होला नानी, म गएको छैन, नाम छैन मलाई, फुर्सदै छैन। उहाँ गएर पनि यहाँ लक्ष्मीकोल जान्छ, त्यसले गइनँ।
ए, छोरा बाँचिरहेको भए कति वर्ष हुनुहुन्थ्यो अहिले?
छोरा बाँचिरह्यो भए अहिले 40-41 भयो हुन्छ।
ए, कत्रो हुनुहुन्थ्यो?
21 वर्षमा गुम्यो हो नानी।
बाउसित त 25 वर्षले जेठो खान्छु थिएँ, त्यो कान्छा छोरा। जेठा 20 वर्षले जेठो खान्छु, छोरीसित यिनीहरू 22 वर्षले जेठो खान्छु थिए, 3 त थिए। उनलाई दादुराले लग्यो बहिनी, ठुल्ठुला थिए, एउटाले 8 वर्षको, एउटाले 6 वर्षको, 21 सालमा एउटा माघको महिनामा, एउटा चैतको महिनामा उठेर गए। अब उनी पछि जानु सकिने रहेनछ, खै यो बुढाबुढी बाँचेर फल छैन, के गर्ने, उनको ज्यान छैन, नजरभरि घुम्छन् फन फन यस्तो थिए उस्तो थिए, यति वर्ष भए भन्ने त केही उपचार थिएन त्यति बेला। घरमा पनि त्यो उपचार गर्ने कोही पनि आन्न थिए त्यति बेला। त्यति बेला त खोप सोप केही थिएन, के गर्ने, जत्रो दुःख पऱ्यो भने सहनै पर्ने रहेछ बहिनी नानी। यहाँ त हामी यस्तै बुढाबुढी बाँचेको छौँ, के गर्ने।
ए नानी दुःख छ यहाँ, भुक्तो छ त के गर्ने त।
काम गर्नु चाहिँ सकिया छ अहिलेसम्म?
खै कसले गर्दै लाएर नानी, गरेर खाइरहन्छन् पर्छन् त। कि छोरी जवाइँ भए उनले गरिदिने, कि छोरा बुहारी भए उनले गरिदिने। वनका मान्छेले हेरे पनि एकैछिन हो, त त्यत्तिकै त गर्नुपर्ने त अब बुढाबुढी जो के गर्ने। नजरभरि त भनभनी घुमिरहन्छन् छोराछोरी, त्यो झन् त्यत्रो भएको अघिकोलाई नजरभरि घुमिरहन्छन् कि। खै त त्यस्तै भयो। आज सम्झेर के पाने पनि, दुःख भए पनि बिसरेर गर्नुपर्छ। आन्थ्यो जान्थ्यो बा त्यति नानी, हामी रोन्थ्यौँ उसो जाने बेलामा, छोरा फर्किन्छ कि फर्किन्न भन्थ्यौँ। इद्दो ठोकेर बहिनी कहीँ मारिदिन्छन् कि मर्छ कि सम्झाइरहन्थ्यो ज, आमा त्यस्तो नरोनु बाउ नरोनु तिमी भन्नु, म मरेँ भने अब कि सहित कि सत्ता भन्यो, त खै त यस्तो भयो के गर्ने बहिनी। अब उसको मनको पुग्यो, हाम्रो मनको पुगेन, उसको इच्छा पुरा भयो, हाम्रो त पुगेन। मारी माग्यो, उसको इच्छा पुरा भयो बहिनी, हामी रोयौँ ढोयौँ त्यत्तिकै भयो।
छोरा लैजाने त्यस्तो द्वन्द्व किन भएको होला भने जस्तो हुन्न आमालाई मनमा?
खै हाम्रो जन्मिने बेला केही पनि थिएन, छोराछोरी पाएको बेलामा त्यस्तो भयो, अबदेखि कस्तो हुने हो? अब खै हामी मरौँला, उभेली उभ्याएको मान्छेले देख्दै जाउला कस्तो कस्तो त्यो त यस्तै रहेछ। कहिले दुःखै छ कहिले सुखै छ, कहिले तिम्रो भन्दा दुःखै होला कहिले सुखै होला। मनमा त यस्तै भए भए पो भोरी होला, रनबन घुमेर एउटा उभिने कोठरी कहिले भोरी हुन्न। आज सानो हुँदा आज मर्लान् भोलि मर्लान्, बतासले भेट्ला धुलोले भेट्ला भन्ने हुन्छ। ठुलो भएर त्यस्तो मर्छन्। मन त अधै भएर मर्नुपर्छ मर्ने बेला। जति धनी जति सम्पन्न भए पनि उभिने भाँडा कहिले भरि हुन्न नानी। तिनीहरूलाई पनि चिन्तैसित मर्नुपर्छ। झन् हामी त यस्ता त भयौँ, के गर्नुपर्छ र? म त सोच्दा त
कोसँग बसेर मनको बह भन्नुहुन्छ नि?
कोहीसित भन्दैन नानी, तिमी नआयौ र पो म भन्दैन, पटक्क भन्दैन, भनिर पुग्दैन। तिमीहरूले सोध्नु लाग्यो भने नत्र म भन्दैन, कुन त कुन कुन त कुन आफन्तको छेउै भन्दैन बहिनी। यस्तै रहेछ जिन्दगी भन्ने, मन बुझाउने हो, अरू केही छैन। कि को छेउ दुख्ना गरेर पनि भर्दैन मन, को छेउ दुःख गएर पनि अन्न सुख यो सम्पत्ति नपालौँ भन्दा हामीले के खाने? पहाडको मान्छे
दुःख फेरिएन आमा?
मरे त दुःख फेरिला, नमरन चाहिँ यही हो जिन्दगी। शरीर नजडन जिता मनको चिन्ताले पनि कहिले छोड्दैन, मनको दुःखले पनि कहिले छोड्दैन, कामले पनि कहिले छोड्दैन। अलि उमेरको भए पो यो गर्न ऊ गर्न भन्ने, आजभोलि त आज मर्छु कि भोलि मर्छु, के भरि मर्ने त्यति छ चिन्ता।
यो जिन्दगी बिताउनु मात्रै छ, अब हाम्रो केही छैन। अब दुई चार दिन बाँचिला त्यति यो कसरी कटाउने भन्ने छ नानी हाम्रो जिन्दगी। स्कुल नि धेरै बन्यो, अस्पताल पनि अहिले पछाडि आयो। त्यो बेलामा लिबाङ यो रेउगानु केही अस्पताल थिएन मेरो छोराछोरी घुम्ने बेलामा। अब गाउँ गाउँमा स्वास्थ्य राखिदिएछ सरकारले। यो गाउँ के जाति छ, ऊ गाउँ स्वास्थ्य छ। अब यो हाम्रो हिँती ल्याउनु स्वास्थ्य छ। अब पहिले त हामीले जहाँ लगे पनि उयो काठमाडौँ भन्ने कुरो थियो हामीले सुन्दाखेरि। ऊ बेलाको जमानामा काठमाडौँ कहाँ हो, कहाँ हो भनेर जाने हो कि के गरेर जाने हो कि केही थाहा नभएको नानी।
त्यही त।
के नानीहरू बिमारी भएपछि यहाँबाट गाडीमा 2.5 घन्टामा लग्न पाइन्छ। कोही अब लोड्डो पर्डो कोही चोट लागेछ भने पनि उपचार गर्नलाई सजिलो छ नानी। अब हाई स्कुल खोल्न पुग्यो, पहिलेदेखि हामीलाई त्यस्तै पढाउने स्कुल थिएन, पहिलाको भन्दा विकास भयो।
थिएन।
अहिले हामीलाई खुसी नै त्यही लागेको छ। छोरा गुमे पनि यो गरेको छ छोराले अब विकास गर्न सफल भयो भन्ने मलाई त्यति नै खुसी लागेको छ नानी।
के के विकास भएको रहेछ बुवा?
विकास यही हो नानी, बाटोघाटो भयो। अब कोहीलाई अब फुसको घर भने अब च्यादर स्यादर दिएको बुझियो सरकारले, बत्ती आयो अहिले, अब केन्द्रीय लाइन पनि त्यहाँ छेपछेप भयो। त्यस्तो हामीलाई मात्रै यहाँ अब एक्लो के जाति भएर अब हामी बुढाबुढीले झाडा गर्न सकेन नानी, त्यहीले अब राखिन
हजुरको घरमा जस्ता लाउन, यहाँ बाटो आउन, बिजुली आउन हजुरहरू जस्तो छोरा मर्नुपर्ने है।
गाउँको जनताले बस्न सुखमा पाए भन्ने चित्त त बुझाउनै पर्यो।
चित्त बुझाउने बाटो।
आफूले पनि यहाँ त्यो अहिले टेकपरान बस्ने बेला अब नुनतेल त घरभित्र आउँछ, त्यति सजिलो भएछ नानी। मेरो छोराको विचारै नै यही भयो भनेर मैले कसैलाई दुश्मनी मैले गर्दैन नानी। मेरो छोराको इच्छा पुरा भयो भन्ने त्यति छ मलाई। यो देशको जनताको लागि लड्छु भन्यो होला, त्यहाँबाट ज्यान गुमाउन पुग्यो, अब त्यही हो उसको इच्छा पुरा गरेको।
यस्तो भयो आमा, म मरे पनि मेरो सपना पुरा भयो भन्यो, गयो। खै के गर्ने, उता मऱ्यो गयो, मेरो त कहिले सन्तोक छैन। अब 5-6 वर्षसम्म त आज आन्छ कि छोरा, भोलि आन्छ कि छोरा भन्दै बसिरहेँ। अहिले त खै बिर्सने भयो, त्यत्रो वर्ष त भयो, के गर्ने त। अब उतै दबङ पाइ मरेर त्यहाँ सैनिकले मारे भन्दैखेर त्यो लासै बेच्न बाउ त बेहोस भएको थिए, दिमाग फेन्टै भएको थिए। मैले फेरि होइन, दुनियाँको छोरा यस्तै भएको छन्, दुनियाँको छोरी यस्तै भएको छन्, जाम हाम्रो सम्पत्ति छन्, घर छ, नमरन्जित खाम्ला, फर्केर जाम भनेर यता आने मनै थिएन। अब त कहाँ जाने र, अब त मर्ने बेलामा भयो बहिनी।
कसैसँग चित्त दुखाइ, कसैसँग गुनासो छैन?
छैन, गाउँघरमा किन छैन, छन् होला भन्दैन बहिनी, तपाईँहरूले पिर किन भन्ने।
सरकारसँग, नेताहरूसँग
अह बहिनी, त्यो अहिले नेताहरूले पनि भेट्न आउन्न, सरकारले पनि म भेट्दैन, केही छैन बहिनी मलाई। भए पनि नफुकालेपछि केही छैन, केही छैन।
मनमा छ भन्नु मन लाग्दैन।
नभनेपछि केही छैन। मनमा कुवाएपछि मनमा त दुःख त थुप्रै त होला। पहिले म वीरबाट लटेको, यो मन त यता घुम्नु दिन्न, यता घुम्नु दिन्न मलाई, यस्तै दुःखै दुःखमा ज्यान पालिएको छु। अब वर्षै त यति भएँ, उसै पुगेको मान्छेले त घरबाट पाखा ननिकाल्ने पो म त अब पुग्दैन, लक्ष्मी पालेको छु। अब मुखले खोज्नु खोज्छ, खानु खोज्छ, त के गर्ने।
नलेखिएका कहानीहरू, नहेरिएका ऐनाहरू, नदेखिएका सपनाहरू, नफेरिएका मुहारहरू।
ठूला राजनीतिक परिवर्तनहरूबाट टाढा कतै जंगलको छेउमा यी दम्पति बुढ्यौलीसँग लडाईँ गर्दैछन्। छोरा बितेको 20 वर्षपछि सिंहबहादुर दम्पतिले गाउँ छेउमा एउटा चौतारा बनाउन थालेका छन् छोराको सम्झनामा।
उसको चौतारी बनाइदिइरहन्छौँ, त्यहाँदेखि आए आने चेलीबेटीलाई हामीले दान दक्षिणा गरिदिने भनेको छौँ, खुवाउँला पियाउँला भनेको छौँ। त्यति छ नानी, त्यो पनि त्यो काँटी पुरा होला। झनै बिसरेको गाउँलाई जजल्काने भयो र झनै रोने भयो।
अनि किन यतिका वर्षपछि बनाउन मन लागेको त फेरि?
यस्तै भयो नानी। असौँको साल बाउले भने मैले, हो बाउ बनाउने होइन, अरू फेरि रोने हुन्छ, कराने हुन्छ, बिसरेको गाउँले चलाने होइन भन्दा बाउले चित्त नबुझेर त्यहाँदेखि त्यस्तो गराने भनेको नानी। अरू त म त खै नबिसरे बिसर्ने बसेर भन्नु पर्यो, बिसर्ने त म मरेँ नि, कसले बिसर्ला छोराछोरीको गाउँ, त्यत्तिकै।
यिनी सब प्लास्टर गर्ने हो सर, यिनी सब चौक फेरि प्लास्टर गर्ने।
गाउँघरबाट छाना लगाउने हो टिनको। कोही आउँदा पनि शीतलमा बसुन्, छोराको छायामा भन्न खोजेको छ। आउँदा कोही बेला पानी पर्छ, कोही बेला घाम आउँछ, त्यसले छाना पनि राख्दैन हो।
मुटुको घाउ मर्ने त मऱ्यो, बिर्सिनु नसकेर हामी मऱ्यौँ भने पनि आउने जाउनेले यहाँ बसुन्, यहाँ हेरौँ भनेर बनाएको।
चैतलो हावासँगै न्याउलीको एक तमास विरह छाएको छ। लिवाङ बजार नजिकै कोट गाउँकी मेघमतीको मनमा 23 वर्षदेखि चलेको विरह बिसाउने ठाउँ छैन।
यहाँ त दुईवटा गोरु मात्रै छन्। अनि अब अहिले ट्र्याक्टरले जोत्छन् मान्छेले, ट्र्याक्टर ल्याउने पैसा पनि भए पो हुन्छ, त्यत्तिकै हुन्न। हुनु त उमेर पनि सकियो। अनि त्यो दुईवटा गोरु नपाली नहुने भएको छ। अनि एउटा घर भैँसी छ, मर्दाखेरि पनि चाहिन्छ बाख्रा भनिकन बाख्रा पनि पालेका छौँ।
अहिले चाहिँ हजुर कति वर्ष हुनुभयो?
14 सालको बोकेर कति वर्ष भयो,
67 वर्ष हुनुभयो।
त्यति भए पनि क्या फाइदा र।
23 वर्ष अघि यस्तै चैत महिनाको एउटा साँझमा माओवादी भन्नेहरूले आफ्नै आँखा अघिल्तिरबाट श्रीमान प्रसाद बुढालाई लिएर गए। प्रसाद घर आएनन्। 15 दिनपछि उनको मृत्युको खबर आयो।
5-6 बजे घामै थियो त्यति बेला, घरैबाट एउटा भैँसेलो कि क्या हो तानिकन लग्यो भयो।
तपाईँ घरै हुनुहुन्थ्यो?
त्यति बेला म घरै थिएँ।
रोक्नु पनि सक्नु भएन होला त्यतिखेर?
अब रोके मान्छन्, त्यो उसो के जति यत्रो यत्रो डल्ला उचालेका छन्, उनके रोक्नेबाट आफूलाई पनि मार्छन् भन्ने डर हुन्छ। अनि त्यति बेला म एक्लै, छोराहरूलाई म खबर गरेको छैन। त्यो 59 सालमा त्यति बेला मोबाइलै देख्दैन मैले। 15 दिन कि 16 दिन कतिमा त मारिदियो अरे। मारिकन फेरि हामी मारेले लास उठान आयो भने भयो, म मानिनँ, गइनँ। त्यो उठाइकन त्यो जिउँदो हुने होइन, सेनाले के के उठाए मुसलको मलाई क्या थाहा र। खै देखिरहेकै हुन्, चिनिरहेकै हुन् उनी, अब अझै पनि छन्, के गर्न सकिन्छ र? मैले के गर्न सकिनँ। त्यस्तो गरिकन बिर्सिने किन बिर्सिला?
किन लग्या रहेछन् त्यसरी, केही थाहा भयो त?
ऊ त्यो उ गरिस् भने त होला पार्टी अब त्यो काङ्ग्रेस पल्टिन्छ, अरू माओवादी पल्टिएका कहाँ कहाँ घुमे के के गरे मलाई के थाहा र। म त घाँस दाउरा गर्ने, लक्ष्मी पाल्ने, खेती किसान गर्ने, मलाई त थाहा छैन। म त उही माओवादी क्या हुन्, काङ्ग्रेस क्या हुन्, म त उनीसँग सँगै हन्ने, सँगै अब कामकाज गर्ने, मलाई त थाहा छैन। श्रीमान चाहिँ अब आफ्नै हातले पठाएको त हो, फर्किहाल्ला भन्ने आश छैन। म त्यति बेला 45 वर्षको थिएँ, त्यहाँ अब बड्डो 50 वर्षको मारे।
बाबुको किरिया सकेको 3 महिना पनि भएको थिएन, कतारबाट फर्केको जेठो छोरो हिराबहादुर काठमाडौँ जान हिँडेको थियो। हिराबहादुर बाटोमै हरायो। रेडियोमा भिडन्तको समाचार आयो, छोरो कहिल्यै घर आएन।
छोरा उके त्यो एउटा त्यति बेला ऊ थियो, काठमाडौँ थियो, त्यो विदेश जान्छ भनिकन भिसा लाएको थियो। पहिले कतार 3 वर्ष बस्या हो भयो, त्यहाँबाट आइकन फेरि म अर्को देश जान्छु भनिकन भिसा लगाएको। अनि त्यसको उसमा त्यो घुमिरहन्थ्यो भयो, असार सकिने बेला कता न हो त्यो याद खास छैन। अनि त्यो जाँदाखेरि त त्यो सेवार खोला भन्छ नि तल दाङको, अनि त्यो खोलाबाट अपहरण गरिकन लग्यो भनिकन राति कति बजेको बेलामा म फेरि पहिल्यैदेखि रेडियो सुन्छु भयो। अनि त्यो सुने रेडियो खोलिकन सुतिरहँदाखेरि रेडियो भन्यो 3जना आतङ्कवादीलाई सेनाले सेवार खोला भन्ने ठाउँमा समातिकन मार्यो भनिकन समाचार भन्यो।
भन्यो।
कि 11 बजे कि 10 बजे थियो, नाम भनिन, 3जना आतङ्ककारी भन्यो।
नाम भन्यो।
अब त्योदेखि त अब थाहै भएन, अहिले अहिले पो अब भन्छन् भयो, मारिकन फालेको थियो अरे, अहिले अहिले भन्छन्। त्यति बेला कसले भन्छ थाहै छैन।
त्यही त।
अनि म त मेरो छोरा होला भनिकन आशै छैन, ए ऊ सके गरेको थिइनँ।
श्रीमान बितेको चैतमा अनि छोरा
साउन 5 गते त्यही त भयो त नि।
साउन 5 गते।
त्यो ठ्याक्कै ऊ रेडियो मैले सुन्दाखेरि 5 गते हो। राजनीति खास गरे पनि होइनन् भयो, त्यसले माओवादीमा गर्दैन, त्यो उसको बाउसित पनि हिँड्दैन। अझै पनि आन्छ कि भन्ने आश हुन्छ छ बा कतै छ कि आँखाले देखिन्न, ऊ कानले अब एउटाले के भन्छ अर्कोले के भन्छ के थाहा र। आला भन्ने आश त होला त। अनि त्यो कहिले यो सरकारले कहिले सुनाइ गर्ने हो, त्यो बेपत्ता मात्रै गराउने हो कि त्यो के जति भन्छन् आयोग मात्रै खुल्ने खोलिकन अहिले छ कि छैन म त अझै पनि सुन्दैन रेडियो पनि। फेरि के गर्नु सक्दैन त, सक्न सक्छ र के गर्नु सकेको छैन कि कति पुस्तासम्म उ गर्ने हो, त्यो आयोग जम्मा उ गर्ने हो, समिति गठन गर्ने हो, अनि पैसा मात्र खाने हुन्।
के भयो भने अब हजुरको यो मनमा लागेको चोट हल्का हुन्छ, अलि निको हुन्छ?
क्यान होला कि जो भए पनि हुन्न। अनि मलाई त के चाहियो र उही छोरा जिउँदै चाहियो, अनि कहाँ राख्या होलान् जिउँदै, यति बेला राख्या होलान् र। कास क्रिया मैले गरेको छैन हामीले,
छैन।
मैले पनि गर्ने भन्दैन, भाइले झन् के भनाउँछ र। अनि म गरेको छैन, के गरेको छैन, आन्छ कि भन्ने आश छ। कास क्रिया गरे त सकियो त, किन उर्ने सोध्ने किन खोज्ने होइन र। त्यो कास क्रिया ऊ मऱ्यो भने थाहै छैन, अनि किन गर्ने र। ती अब सरकारले यो छैन भनिकन अब कि उ गरेपछि मात्रै अब के के हुन्छ पो आफ्नो रीतिथिति। अनि सरकारले अझै पनि बेपत्तामा राखिदिएछ के र, अनि गर्नेवाला बेपत्ता राख्या हो कि नगर्नेवाला राख्या हो, खै गर्न सकेको छैन अझै। आयोग खोल्छ आयोग खोल्छ, मेरो छोरा मात्रै होइन के र, अधिराज्यभरि नेपाल राज्यभरि कति छन्। दुःख होला, आज पनि उही सोच, भोलि पनि उही सोच, अलि भरे उही सोच। अनि काम गर्दा ए यस्तो अब म कोही संसारीसित कुरा गर्दाखेरि अब अलि बिर्सिने, अलि अब तिमै लिन्छ मन। अनि एक्लै यस्तो अब कामकाजमा जाँदाखेरि ऊ सोच त उही आन्छ। तीले त रोग भयो मेरो आँखा देखिन्न, ती रोएको रोई सोचे सोची मनमा शान्त हुन्न। ती छ नानी। हातखुट्टा पनि अब लुला भएपछि त्यति बेला होला धौटा, कसले हेर्ने हो त्यति बेला। रोग लागि पनि मर्दैन। अनि अरू त कोही त अब के जाति गरी आफ्नो हत्या गरिकन मर्छ नि, म त्यस्तो गर्नु सक्दैन। यस्तै छ दुःख काटिकन खै कतिसम्म लेखिया छ त्यतिसम्म त बाँच्नु पर्यो भन्ने मात्रै सोच्छु। उनी अब बाँच्ने मान्छे त त्यस्तो गरी भए पनि बाँच्ने, मर्ने मान्छे अब मरिकन सकियो हराइयो। बिर्सिने त मन किन लाग्ला गरी। अब 59 सालमा अहिले कति वर्ष भयो, म न मर्न सकेको छु न राम्रो गरी बाँच्न सकेको छु। नाटा मात्र छ, अरू फोटो छैन।
अनुहार बिर्सेला कि बुढाको?
किन बिर्सिर बुढाको बुढा अनुहार, बाजेको त फोटो छैन किन नाटामा मात्रै छ। त्यो कतारको पुलबाट खिच्या, यहाँको होइन। त्यसको फोटो सबै कतारका छन्। पहिले कतारबाट डबल डबल खिचेको फोटोहरू छन् छोराको।
खेती किसान गर्छु सकन्जी, अब नसकेपछि सरकारसँग करान जाने हो कि क्या हो।
बुढा हुँदा चाहिँ के गर्नुहुन्थ्यो? व्यवसाय केही थियो कि बुढाको?
बुढाको छ व्यापार, के के कपडा बेच्छ, के के बेच्छन्। पसल पनि यी सेनाहरूले आइकन अब उनी काँस पल्टेका सेना आइकन पुरा तोडफोड गरिकन र्याक सबै कपडाहरू बाहिर फाली जलाइदिकन विपत्ता गराइदिकन त्यो पनि ऊ त्यो माओवादी होइन, नेपाली सेनाले।
कसको सेना? किन आएको त?
खै किन आँटो हाम्रो कति नोक्सान भएको छ कति। अनि हामीले काङ्ग्रेस भन्ने कि माओवादी भन्ने हामीलाई ती सेनाले त्यसो बनाइदियो हो। काङ्ग्रेस पल्टिकन बड्डालाई मारे, अनि छोरालाई माओवादी भनिकन त सेनाले माऱ्यो होला, अनि मलाई के भनिकन मार्ने हो, निश्चित ठाउँ छैन होला। अनि अब के भन्ला र राप्रपालाई त मार्दैन, अनि राप्रपालाई त मरेको छैन नि, के मरेको छन् र? त्यस्तै छ। अब उही के होइन, उही
तपाईँलाई चाहिँ आफू के हो जस्तो लाग्छ त?
के हो लाग्दैन, म त के लाग्दैन, म त उही साधारण काम गर्ने, पार्टी पनि थाहा पान्न,
मन बुझाउने बाटो चाहिँ के नि आमा अहिले हजुरको?
यी हो काम गरिकन बुझाने, अरू के गर्ने र। बिहान आउँछ साँझसम्म एक्लै बसिरहन्छन्। अब के सोच्छु के सोच्दैन होला थाहै छैन नि। अनि मनमा ढुक्कै भएको छ। अनि साँझ जान्छु अनि कहिलेका गाउँघर गइकन अब अलिक कुराकानी गर्छु, गफसफ लगाइकन मन बुझाउँछु। कहिलेकाहीँ त्यत्तिकै पल्टिन्छु, कहिलेकाहीँ रेडियो खुलान्छु अनि रेडियो सुन्दै सुत्दै गर्छु।
रेडियोमा चाहिँ के सुन्ने नि आमा?
जो जो बोल्छ ऊ सुन्ने,
के आयो भने ठिक लाग्छ, रेडियो सुनिराखौँ जस्तो लाग्छ त?
म त उयो झगडा गरे मात्रै सुन्ने जस्तो लाग्छ। त्यस्तै गरिरहन्छन् नि, त्यो झगडा गर्छन् अनि आज के भन्छ भोलि के भन्छ, अनि आज उनी झगडा गरे जस्तो गर्छन्, भोलि फेरि मिल्छन् फेरि। त्यसो गर्दैनन् र नेताहरू। अब आज तैँले खाइस् नि गर्छ नि एउटाले, अनि भोलि त फेरि चालै गर्दैन, फेरि आफूले पनि खाएछ नि त्यो भन्नेले, र त्यो किन बोल्ला, खाइरहन्छन्, के गरी बचौँ, यो मैले खाएको के गरी पचाऊँ भन्ने उनको दिमागमा छ। अनि जनताको त जाकै जाऊ तिनी।
अब त शान्ति आयो, अब राम्रो भयो भन्छन्, आमाको जिन्दगीमा चाहिँ कस्तो भयो?
शान्ति त शान्ति शान्ति भयो भन्छन्, कान हेरिन्छ, उयो अशान्ति हेरिन्छन्, पत्थर खेल्दैनन् र लडाइँ गर्दैनन् र उयो झगडा त भित्रभित्र भइरहन्छ। नेता पल्टिने उनको, उनी त त्यसो हेरिन्छन्, बेपत्ताको लागि किन खोजी गर्न र भन्ने सोच आउँछ कहिलेका कहिलेका रिस त उठ्छ अनि उठिकन के गर्ने र।
कोसँग रिस उठ्छ आमा सबभन्दा धेरै?
सरकारसँग कोसँग उठ्ला त्यो अब ती सरकार नेता पल्टेकासँग। सरकार भन्नाले पनि सरकार त आज एउटा आन्छ भोलि अर्को आन्छ, उयो नेता पल्टिने त गरिरहेका छन् सबै। त्यो रिस त उठ्छ अनि फेरि रिस थाम्छु, फेरि म आफै छ फेरि।